दर्शकवृन्द नमस्कार, म परमेश्वर बर्तौला। दर्शकवृन्द, हेटौँडामा जुन घटना घटेको छ सुस्मिता केसी थापाको, त्यसपछि हत्याराहरू प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले हत्यारा सार्वजनिक गरिसकेपछि हामी अहिले कपिलवस्तु आइपुगेका छौँ। कपिलवस्तुको बाणगङ्गामा सुस्मिता थापाको घरमा आइपुगेका छौँ, माइतीमा आइपुगेका छौँ। यो परिवार न्यायको आशमा बसिरहेको थियो र केही हदसम्म भए पनि प्रहरीले हत्यारा सार्वजनिक गरेपछि एउटा न्याय मिलेको आभास त भएको छ, तर सुस्मिताको जिन्दगी त फर्केर आउँदैन। यही बिचमा आज यसपछि विकसित घटनाक्रमका सन्दर्भमा कुराकानी गर्नका लागि मसँग सुस्मिता थापाकी ठुलो मम्मी हुनुहुन्छ। यहाँको शुभ नाम?
विष्णुमाया खड्का।
घटनापछि सुस्मिता थापाको हत्याराहरू प्रहरीले सार्वजनिक गरेको छ, के यही नै न्याय हो जस्तो लाग्छ?
अब न्याय त अब होइन भन्न पनि भएन, हो न्याय त अब गर्नु नै प्रशासनले पनि होइन। अब 12-13 दिनकै दिन ल्याएर चारजनालाई हातगडी लाएर निकालिदिनु भयो, त्यसमा त अब खुसी नै छौँ हामी। अब भोलि के कति हुने ओ कसो हो के हो भन्ने त अदालतले उ गर्ला, उहीँ जानिएला। अब हाम्रो सामुन्ने सार्वजनिक चारजनालाई अब दुईजना आमा र छोरीलाई त सरप्राइजमै निकालिदिनु भयो। बाउ र छोरी कान्छी त पहिल्यै निकाल्नु ल्याउनु हो भन्ने थाहा थियो, सरप्राइज नै दिनुभयो दुइटाको लागि त त्यसमा धेरै धेरै धन्यवाद दिन्छु प्रशासनलाई पनि।
घटना घटिसकेपछि जसरी प्रहरीले अनुसन्धान गर्यो, चारजनालाई अहिले हिरासतमा राखेर अनुसन्धान थप गरिरहेको छ र घटनाक्रम यस्तो हुन्छ, यस्तो रहेछ भन्ने कुरा तपाईँहरूले पनि थाहा पाइसक्नुभयो।
हजुर हजुर भयो भयो भयो, थाहा भयो।
एउटा बुहारीलाई घरमा गरेको त्यो अमानवीय व्यवहार सुन्दा तपाईँहरूलाई कस्तो?
ओहो बाबु, त्यो त अब सुन्नै नपर्ने कुरो सुन्न पर्यो। मार्न त थिची थिची त मारेको थियो बाबु, त्यो त मैले त त्यो उति बेलै घटना देख्दै देखाउनुको यति अब एउटा त गुमे गुमे अरूलाई पनि गुमाउनु पर्छ भनेर पुरै देखाउनु होइन, हेर्न दिनु भएन आफ्नो ठुलोबुवाले। त्यसरी ल देखाउँदाखेरि मैले एउटा आँखो देखिनँ, एउटा आँखो र एउटा नाक देखेको हो। त्यो देख्दाखेरि नै मलाई एकदम ज्वालामुखी अहङ्कार छुट्यो मलाई पनि बाबु। त्यो देख्दाखेरि मेरो छोरी मरेको होइन, यो यस्तै हो मैले त्यो मलाई अहिले पनि एकदम कानमा गुन्जिरहन्छ त्यो शब्द मेरो कताएर आयो। ए पापी, यो पापीले त कुटी कुटी मारेको पो रहेछ मेरो छोरीलाई त, यो अपराधीले त 3-3 महिना राखेर मेरो छोरीले भात पकाएर खुवाएको त यसरी थिची थिची मार्न पो रहेछ अपराधी। तैँले 6 महिना भयो तेरो छोराको काटो खाएको, फेरि बुहारीको खाना लाइस। मैले यस्तै शब्द निस्किएको हो कि बाबु मेरो मुख आएर। ल अहिले त्यो शब्द सत्य भएर गयो। मैले ओहो पछि मलाई एकदम अहङ्कार आएको बेलामा मैले त्यो भने, मलाई त्यो शब्द मैले पछुताउन पर्छ कि जस्तो पनि लागेको थियो क्या मलाई। अब रिस उठेको बेलामा कसले बेत पर्छ र भनेर उसको ठुलो मम्मीको छोरा अलि यतापट्टि भेट्टाउनु रहेछ, मलाई त एकदम तिनकै घाँटी च्यापेर मारौँ कि जस्तो भयो बाबु। त्यति बेला एक थप्पड त मैले त पुगिसकेको थिएँ, क्या कसले तान्यो मलाई थाहा भएन। उहाँले एकदम सपोर्ट गर्ने छोरीलाई, ठुलो मम्मीको छोराले त्यहाँ ज्वाइँ विदेशी नै आइरहने सपोर्ट गर्ने त्यस्तो भन्थे छोरीले। उहाँले त्यस्तो भन्थे मेरो छोरीले। अहिले मेरो छोरीको यस्तो हत्या भयो भन्ने सोचे कि के सोचे उहाँले पनि हाम्रो दिनभरि कोखो छोड्नु थिएन है। अब राम्रो दृष्टिकोणले छोड्नु हो कि छोड्नु होइन कि नराम्रोले छोड्नु हो, त्यो भगवान्ले जानुन्, उहाँ आफै जानुहोस्। उहाँलाई मैले अब सम्झिनलाई केही थाहा छैन होला, उहाँलाई सम्झिने भनेर सम्मान गर्छौँ भनेर भनेको थियौँ नि हामीले। त्यो झन् दुष्ट रहेछ, त्यो सम्झिने होइन, त्यो पनि दुष्ट। त्यत्तिको त्यो छोरीहरूले पहिले त्यसरी हानेको देख्दाखेरि कराइदिएको भए भए, बाहिर चिच्याइदिएको भए भए, कसैले गुहार दिएको भए भए सुनेर गुहार दिन्थे भने हाम्रो पनि छोरी बच्थे, उनीहरूको पनि सर्वस्व बच्थ्यो, हो कि होइन लो भन्नु त। त्यो आमाले मात्रै चिच्याइदिएर बोलाइदिएको भए भए, एक फेर हानेर पल्टिएको भए भए पनि अरूले गुहार दिन्थे भने बच्थेन, छोरी बचाउन सकिन्थ्यो कि, उनीहरूको पनि इज्जत बच्थ्यो। अहिले हाम्रो त एउटै छोरी गुमायौँ क्या हामीले त, हो कि होइन लो भन्नु त। हामीले त एउटै छोरी गुमायौँ, त्यसको त सर्वस्व गुम्यो कि। हाम्रो छोरी मारेर खाम्ला भनेको पनि गुम्यो, त्यसकी छोरी बिहार नै थिए त्यो पनि अब पछि सडी, अर्की छोरी पनि आई, अब त्यसको ज्वाइँ पनि आउँछ, हेर्नुहोस्, प्रशासनले त्यसको ज्वाइँलाई पनि ल्याउनुहुन्छ, सके अरू कसैलाई पनि ल्याउनु होला भन्ने म एकदम हृदयदेखि ढुक्क छु बाबु। ल म
भनेपछि चारजना जसलाई समातेको छ, यसपछि अब जसरी पनि प्रशासनले ज्वाइँलाई पनि कठघरामा ल्याउनु पर्यो भन्ने तपाईँ।
आइसकेँ। ल्याउन पर्यो, हामीले ल्याउन पर्यो भन्छौँ, ल्याउनुहुन्छ पनि, उहाँहरूले ल्याउनुहुन्छ पनि। म हृदयदेखिको ढुक्क छु बाबु। किन मेरो छोरी लिएर मेरो ज्वाइँले पनि सहायता दिनुहुन्छ कि प्रशासनलाई, त्यति उठाउनु छ।
यस्तो घटनाक्रममा प्रहरीले तीनवटा कोणबाट अनुसन्धान गरेर तीनवटा कारण हुन सक्ने भनेर हामीलाई सार्वजनिक गरेको छ नेपाल प्रहरीले, हेटौँडाको प्रहरीले। एउटा आर्थिक कारण छ, एउटा यौनजन्य कारण छ होइन, विशेष गरी, र अन्य कारणहरू पनि हुन सक्छन्। त्यो घरमा एउटा तपाईँको छोरीमाथि त्यति घृणित कार्य हुँदो रहेछ।
सुन्न पनि अपराध छ यो बाबु, गर्न त त्यो कार्य गर्न त परै जाओस्, सुन्न पनि अपराध छ बाबु। मेरो घर चार भाइ, मेरो छोरी थिएनन्, हाम्रो पाँच पाण्डवको एउटी छोरी हो, पाँच पाण्डवलाई टिको लाउने एउटा छोरी, आफ्नो यहाँ भाइ बहिनीको छोरा एउटा, मेरो छोरो चार भाइ टिको लाउने छोरी त। ल हेर्नु कस्तो गरे त्यसले, हाम्रो कति मुटु फुट्यो होला। मेरो त फुट्यो होइन बाबुजी, देउनबाट एकदम शान्त। हिजो मलाई उहाँ आउँदाखेरि बाटोमा नि ज्वाइँको दुर्घटना भएको ठाउँमा आउँदाखेरि मलाई एकदम सम्हाली साध्य भएन। त्यहाँ र मलाई म के भयो के भयो, म हिजोदेखिबाट मैले एउटा ढिको आँसु खसालेको पनि छैन। मलाई आज राति मलाई निन्द्रा पनि लाग्यो, सन्चै एकदम निन्द्रा पनि लाग्यो घटनादेखिबाट। आज म निदाएँ पनि एकछिन बाबु। म त एकदम आनन्द। हिजो त्यसको चारजनाले हात अझ अर्ची अझ सान देखाएर चस्मा लाएर हात गरेर लाएर थु त्यसको जुनी अझ हात गरेर लाएर चस्मा माथि राखेर गयो कि लाज नभए कि नकटी। सबभन्दा त त्यो जेठी दिदी हो कि हिर्काउने हत्या गर्ने त त्यो हत्यारा त त्यसलाई त बापति भने पनि हुन्छ, हत्यारा त्यो प्लस बापति पनि। त्यसकी छोरीलाई कराउने गरे भने हुन्थ्यो, मेरो छोरी जस्तै थिए त्यसकी छोरी पनि भर्खरकी। अब त्यसले गरी गरी राखेको छ, त्यसले मेरो छोरीलाई गर्छ भने त्यसकी छोरीलाई पनि गर्छ। पाडो खानेले बाछो राख्दैन उसलाई। मैले पनि के म नराम्रो दृष्टिकोणले उसलाई हेरेछु भने अर्कोलाई पनि हेर्छु के, त्यसको पेसो त्यही हुन्छ। त्यसले त्यत्रोसम्म, त्यसले आफ्ना त्यत्रोसम्म पढाएर बसेको बुद्धिजीवी मान्छेले आइमे केटकेटीले गरेको भए भए पनि गल्ती भयो होला, आइमे केटकेटीको बुद्धि हुन्न भन्छन्। त्यत्रो पढाएको टिचर जस्तो मान्छेले मार्न त मार्यो, त्यो फेरि के दुर्व्यवहार गरेको फेरि अर्को? त्यसका छोरी थिएनन् घर, त्यसका छोरीलाई कसैले त्यसो गरेको थिए, त्यसले त्यो सुनेको भए त्यसलाई कस्तो हुँदो? त्यसले त आफ्नै छोरीलाई आफैले पनि त्यो दुर्व्यवहार गर्यो कि, मेरो छोरीलाई मात्रै होइन बाबु, मलाई यो भन्नलाई पाप पनि नलाओस्। त्यसले मेरो छोरीलाई गर्छ भने आफ्नो छोरीलाई राख्छ जवान भएकी छोरीलाई? मेरो छोरी जवान देखेर त त्यसले त्यसो गर्यो नि। मेरो आँगन पोलेर दिए कि अँगालो हाल्ला हाम हाल्ला सम्देलो लाएर लिएर गयो, कत्रो नातो जोडेर लगेकी छोरी हो नि हाम्रो।
यो घटना चाहिँ त्यतिखेर सुस्मिताले घरमा माइतीमा आउँदाखेरि यस्तो पनि हुन्छ भनेर कहिले सुनाउने गर्थ्यो?
कहिल्यै पनि यो नहुँदो आरोप लाउनु हुन्न बाबु। हामीसित उसले त कहिल्यै पनि बुवा मम्मीले तँ पनि भन्नुहुन्न। त्यो ठुली नन्दहरूको त टचर त बरु भइरहन्थ्यो, हुन्थ्यो। अब घरमा सानोतिनो भइरहन्छ नि बाबु भन्ने सम्हाल्ने गर्थ्यौँ हामीले। त्यसमा अब मैसितै कस्तो ठोकाठोक भएको ज्वाइँ उम्किँदा दिन जाँदाखेरि यिनी कुरा गरिराखिए हामी सधैँभरि होइन, मिडियामा भइरहेको छ। त्यो हुन्थ्यो। बुवा आमाको नराम्रो यस्तो दुर्व्यवहार भन्ने कहिल्यै पनि त्यो नहुँदो, त्यो नभनेको चिजलाई भन्नुहुन्न कि। अहिले पनि यो हामीलाई भनेर त हामीले थाहा पाएनौँ नि। हिजै प्रशासनमा सर्लङ्ग भयो, वहीँ सुनियो। अब जे राम्रो नराम्रो वहीँ सुनियो भने त्यो सुनेपछि हामीलाई कस्तो भयो होला लो भन्नु त। त्यसका पनि त छोरी थिए दुई तिनवटा, त्यसले किन बिहार दिएको थियो? आफ्नै घर राखेका हुन्थ्यो, आफैले बलात्कार गरे हुन्थ्यो, किन लान पर्यो? हाम्रै छोरीमाथि झम्टिनेले आफ्नो छोरीले झम्टिए हुन्थेन, आफ्नो छोरीले त बाउको भनेर जोगाउँदियो हो कि होइन लो भन्नु त। आफ्नो छोरीले त बाउको भनेर जोगाएर राखिदियो नि, राखेकै छ। नयाँ त्यो त्यसलाई झम्टिनेले छोरीलाई नझम्टियो होला, त्यो अपराधीले, त्यो घातीले, त्यो अहङ्कार, त्यो कुरुसिङले।
दर्शकवृन्द, सुस्मिता थापाको हत्यापछि हत्याराहरू सार्वजनिक गरेका छन्, तर हत्यामा संलग्न अन्य व्यक्तिहरू पनि हुन सक्छन्। यो परिवार अहिले पनि सशङ्कित छ र त्यही परिवार जसले एउटा बुहारीलाई लिएर गएको छ, सम्धिलो लगाएर लगेको परिवारले जबरजस्ती करणीसम्म गर्दा एउटा चेलीको, एउटा माइतीको मन कस्तो हुन्छ? हामी यो कल्पना पनि गर्न सक्दैनौँ, आम नेपालीले यो कल्पना पनि गर्न सक्दैनन्। र आज हामी यो पीडापछि पनि हत्यारा सार्वजनिक भइसकेपछि अझै पनि केही तुस छन् कि परिवारसँग भनेर हामी कुराकानी गर्न आइरहेका हौँ। अझै पनि हत्याराहरू नउम्किउन्, किनकि जसरी हत्या भएको छ त्यसमा संलग्नहरू अझै अरू पनि हुन सक्छन्, अन्य व्यक्तिहरू पनि हुन सक्छन् भन्ने यो परिवारको आशंका छ। प्रहरीले सार्वजनिक गर्यो हत्याराहरू 4 जना त, अब यो 4 जना मात्रै दोषी होला के लाग्छ?
हजुर होइन, त्यो भिनाजु त छ दोषी, भिनाजु छ। त्यो भिनाजु बिनाको त त्यहाँ त एउटा त 1 किलो मासु ल्याएर खाने पनि ऊ थिएन होला त्यहाँ, त्यति हो त्यो भिनाजु त्यो घरको। त्यो भिनाजु बिना नि फोनमा सोधेर भए पनि त्यो सालीले त्यो ससुराले भए पनि 1 किलो मासु ल्याएर खाने त्यहाँ ऊ छैन कि त्यो घर, त्यति छ। त्यो भिनाजु त छ कि त्यो फुस्किन्न पनि, फेरि ढिलो होला फुस्किन्न त, म ढुक्क छु। त्यो भिनाजु नल्याई त हुँदै हुन्न, प्रशासनले पनि त्यसलाई ल्याउनै पर्छ। त्यो भिनाजुसँग त छ त्यहाँ।
आम नागरिकहरू आन्दोलित बनेका छन्, हेटौँडेलीहरू आन्दोलित बनेका छन्, हेटौँडेलीहरूले तपाईँ सम्पूर्णको लागि साथ दिएका छन्।
हजुर ल हेर्नु,
यति बेला
एकदम बाबु, एकदम एकदम एकदम। उहाँहरूलाई मैले भन्थेँ ओहो कस्तो ठाउँमा छोरी दिएछ, एक त टाढा छोरी नदिने भन्ने पहिला मेरो एकदमै हृदयको कुरो, नजिकै छोरी दिने, नजिकै बसी सबै हामीलाई पनि देखभाल हुन्छ, एउटी छोरी उसलाई पनि हुन्छ, सबैलाई हुन्छ, टाढा दिने होइन भन्दा भन्दै भाग्य उस्तै रहेछ बाबु। उहाँ पुर्याइयो, उहाँ पनि आफै लभ गरेर गएको पनि होइन, आएर उहाँहरू आएर हेरेर सब जनै सुपारी सबै गरेर त्यस्तो गरेर ए अघिल्लो दिन 21वटा बाहुन पढाएर 2 लाख बत्ती बालेर त्यही जग्गामा भोलिपल्ट छोरी दिए हामीले। त्यसको सियो काँचुली उड्दैन ल भन्नु त। मर्ने बाँच्ने भन्ने त ढिलो चाँडो अघि पछि सबैको हुन्छ, टाँसिएर कोही पनि जान्न, परिवारमा कोही टाँसिएर जान्न, ढिलो चाँडो सबैको हुन्छ बाबु। ज्वाइँ जानु हो, ज्वाइँको घटनामा छोरी छ, उहाँहरूलाई हाम्रो छोरीले के भन्थे बाबु अब त्यो 45 दिनको बराखी चलाएर आएसी अब जाने होइन बाबु, दुःख भयो, तिमी सक्दिनौ, अब जाने होइन, बो छोडिदेऊ भन्दाखेरि के भन्नु ठुलो मम्मी त्यस्तो हजुरले, हाम्रा पनि दाईहरू हुनुहुन्छ, यत्रा भाउजूहरू हुनुहुन्छ, भोलि के पर्छ भन्ने कसैलाई पनि थाहा छैन, यो शब्द अघि नबढाउनु मलाई के छोरीले यस्तै घर बसेर यस्तै हो कि अघि यो शब्द अघि नबढाउनु। मलाई हजुरको ज्वाइँले हिँड्ने बेलामा हातमा लगाएको औँठी बाइक चलाउँदा बिजाएर राख सुषमा भनेर छोडेर जानु छ कि आफ्नो बुवा आमा हेर्नलाई। म सँगै ज्वाइँसित जान्थेँ, सँगै मर्थेँ, बुवा आमाले त दुःख पाउनुहुन्थ्यो। त्यसो भएपछि म जानै पर्छ हेटौँडा, अब के भन्ने लो भन्नु त। छोरीले त्यस्तो भनेपछि हामीले के भन्ने लो भन्नु त। अहिले हामीलाई भन्नुहुन्छ सबैले तिमीहरूले पठाउनै थिएन, पठाउनै थिएन, पठाउनको पनि त त्यहाँ कारण छ। छोरीले त्यसो भनेपछि नजा भनेर हामीले सुख पाइयो बाबु। मेरो छोरीले मेरो श्रीमानले
म आफ्नो घरमा गएर घर गरेर खान्छु, जिन्दगी मेरो यही नै रहेछ होइन।
मेरो बुवा आमालाई मैले मेरो बुवा आमालाई हेर्नलाई छोड्नु आएको ज्वाइँले, नै भने म ज्वाइँसितै जाँदाखेरि म मर्थेँ, सँगै मर्थ्यौँ हामी भने। मेरो बुवा आमा बिमारी हुनुहुन्छ, बुवा पनि ढाडको बिमारी हुनुहुन्छ, बुवालाई चिसो भइरहन्छ, मेरो बुवा आमालाई हेर्नलाई मलाई छोड्नु आएको, म जान पर्छ। अब हामीले के भन्ने, अहिले पनि नजाने भन्थ्यौँ हामीले। ठुल्डेडी त सधैँको फायर हुनुहुन्छ पठायो भन्नेमा। अब झन् यो घटना हामीलाई जिन्दगीलाई टर्चर छ ठुल्डेडीको, पठाउँदै नपठाउने भन्नुभएको थियो ठुल्डेडीले। अहिले पनि हामीलाई म 3 दिन भएको थियो त्यो सुस्मिताको खबर आउँदैन, ठुल्डेडीसित नबोलेको 3 दिन भयो थियो छोरीकै बारेमा, आइन छोरी भनेर। छोरीले यसो यसो भन्छ, 1 गते सही गरेर, 2 गते सही गरेर, 3 गते, 4 गते, 5 गते त म अवश्य मलाई लिन आउनु हजुर हो, 5 गते त म घरै आउँछु, टेन्सन नगर्नु। यत्रो त बसेँ भने त्यस्तो पीडा सहेर बसेँ कि हाम्री छोरी, त्यसलाई खाना हुन्छ, त्यसको सन्तान बच्छ बाबु ल भन्नु त। त्यसको ज्वाइँ सबै सम्मेलन छ त्यसको ज्वाइँ यहाँ, त्यो पनि आउनुपर्छ। त्यसकी छोरीले यति टर्चर दिए, मेरो छोरीलाई यति टर्चर दिए कि झुन्डिएर त्यसको छोरीले त्यो बाउले त्यो छोरीले त्यो बाउलाई आमाले पनि दिए होली, त्यो झुन्डिएर मरोस् भनेर कति टर्चर दिए, कति टर्चर दिए। हामीले त बहादुर छोरी थिए, जस्तो हामी थियौँ स्वच्छ मनका उस्तै छोरी थिए र त्यहाँ बसेर त्यसले मेरो छोरी आत्महत्या गर्न सकेन, त्यसले कहिले झम्टियो कहिले के गर्यो, बिस्तारामा पनि गयो कि के थाहा त्यो अपराधी। हाम्रो छोरीले हामीलाई पनि भनिन्न, त्यसले भनी अरे कि मेरो इज्जतमा दाग लाउँछ, म यो घरमा बहिनी त हुँदै होइन, अब गएपछि म जिन्दगी फर्किएर आउन्न, साथीलाई त्यसो भइन्छ अरे भन्ने सुन्छु, म फर्किएर आउन्न, मेरो नन्दाको बिहा छ, मेरो श्रीमानको इज्जतमा दाग लाउँछ, मेरो श्रीमान गए पनि हेरेर बस्नुहुन्छ, मलाई इज्जत जोगाउन छोडिदिनु छ, मलाई बाथरुममा लुगा धुन्थेँ अरे एक फेर मलाई झम्ट्यो, त्यहाँदेखिबाट मैले त्यसको मुखमा पनि मैले हेरी छैन, मेरो मुखमा पनि त्यसले हेरेको छैन भनेर भन्थे अरे।
साथीसँग यस्तो भने
अँ त्यस्तो कुरो थियो अरे साथीसित। साथीले तँ फलार भयो यहाँ निस्की, त्यहाँ बस्दै नबस्, प्रशासनलाई फोन गर, ओल्तिर पोल्तिर भन भनेर साथीले जवाब दिएको। साथीले जवाब दिन्थ्यो म निस्किन्न, मैले भन्दिनँ, अब समय आइसक्यो, म अफिसमा सही गर्छ, सही गरेर जान्छु र यो घरमा जिन्दगी म फर्किँदै फर्किन्न, म फर्किँदै फर्किन्न, म जान्छु, मैले केही पनि भन्दिनँ। मलाई फेरि पटक पटक छोप्छ त्यसो गर्छ भने मैले त्यसलाई म आफै जानिछु भन्छु, नै भने अहिले मेरो श्रीमानको इज्जतमा दाग लाउनु दिन्न, नन्दको बिहा गर्न छ।
त्यतिसम्म बुझ्ने एउटा चेली।
कोही होला त्यस्तो चेली? लो भन्नु त, लो भन्नु त, हाम्रो छोरी कस्ती हो, कस्तीलाई त्यसले थिची थिची मारेको छ, त्यो फुस्किन्छ, त्यसलाई खाना हुन्छ, त्यसलाई त यो अदालत चल्तो हुँ कुहेर त्यो छोरी बाउ, त्यो जेठी छोरी पनि, त्यो आमा पनि, त्यो ज्वाइँ सुद्धो पनि कुहाउने हो क्या त्यसलाई त, त्यहाँ ज्वाइँ सुद्धो पनि कुहाउने हो त्यसलाई त्यहाँ।
यो घटनापछि आत्महत्या बनाउन परिवारले कति धेरै प्रयास गरे, त्यसपछि पनि
हेर्नु त कति धेरै प्यास उ गरेको,
प्रहरीले, नेपाल प्रहरीले हत्याको सन्दर्भमा सत्य तथ्य बाहिर लिएर आएर धेरैभन्दा धेरै चाँडो, अन्य घटनाभन्दा धेरै छिटो यो घटनाले एउटा न्याय पाउने अभिलाषा छ।
एकदम खुलाउनु, एकदम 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 एकदम।
के भन्नुहुन्छ सबैलाई?
म त के भन्छु बाबु, हेटौँडावासीलाई, मेरा दिदीबहिनी दाजुभाइ बुवा आमा सबैलाई एकदमै एकदमै उहाँहरूको आँसुको भारा कहिल्यै तिरेर सक्दैनौँ। एकदमै धन्यवाद छ हृदयदेखिबाट। प्रशासनका सरहरूलाई पनि एकदमै एकदमै धन्यवाद छ। निर्मलाको केस जस्तो हुन्छ, निर्मलाको केस जस्तो हुन्छ भनेर कतिले भनेथे, मेरी छोरीको केस त्यस्तो भएन। हामी पनि स्वच्छ थियौँ, हामीलाई स्वच्छै मान्छे मिल्यो, न्याय दिलाउने स्वच्छै मान्छे मिल्यो। अब अदालतमा पनि हामीलाई यस्तै मान्छे मिल्छ भन्ने हामीलाई एकदम ढुक्क छ कि हामीले कसैलाई मारेका छैनौँ, कसैलाई पारेका छैनौँ। हामी माथि यो फार भयो भने माथिबाट हेर्नु छ कि आफ्नो ठुल्लेले भन्नु थियो, उहाँ लास उठाउने बेला त्यो ठुलो मम्मीको छोरालाई हेर्नुहोस् मेरो छोरीलाई राम्रो गर्छु भनेर ल्याउनु थियो, मेरो दाईको सहयोग छ मलाई भन्थिन्, थिची थिची ठाउँको फुटाल्न ल्याएको यहाँ मैले गर्न नसकौँला न्याय, प्रशासनले नदिएला न्याय, माथिबाट मेरो ज्वाइँको आत्माले यिनलाई बक बक गराउँछ भन्थ्यो। कसरी बक्यो 13 दिनका 12 दिनका दिन, ल भन्नु त। त्यस्तै अदालतमा पनि बग्छ, भोलि त्यो ज्वाइँ पनि बग्छ, त्यो अर्की जेठी छोरी पनि बग्छे, त्यो बुढी पनि बग्छे। यिनीहरूको एकदमै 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 प्रशासनलाई म हृदयदेखिको सहयोग दिन्छु। मेरी छोरीको उमा एकदमै दुधको दुध पानीको पानी छुट्याएर गरिदिनु छ, गरिदिनुहुन्छ अझै पनि भन्ने मलाई एकदम हृदयदेखिको आश छ। धेरै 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 धन्यवाद छ हेटौँडावासीलाई पनि, उहाँ प्रशासनलाई पनि, मिडियालाई पनि। एकदमै राम्रो छ, सबैले राम्रो गरिदिएर, हामीले मात्रै भन्दैनौँ, सबै लाएर सबै मिलेर पुरा ओल नेपाल लाछ, विदेश पनि लाछ, सबै रोछन् र न्याय पाछन्। धेरै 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 धन्यवाद प्रशासनलाई पनि। प्रशासनले त एकदमै चित्त बुझ्ने काम गर्नुभएको छ। त्यो ज्वाइँलाई पनि ल्याएर, अझै कोही छ भने पनि ल्याएर छर्लङ्ग बनाइदिएर अदालतमा पनि यस्तै न्याय हामीलाई मिलेर ढुक्क भएर बस्न पाऊँ। पीडा त किन हराउँथ्यो र जिन्दगीभरि बाँचिन्जेल हराएन, तर पनि उसको आत्माले शान्ति पाओस् भन्ने त्यही भन्छु बाबु मेरो।
दर्शकवृन्द, सुस्मिता केसी थापाको हत्यारा सार्वजनिक भइसकेपछि परिवारजनले सम्पूर्ण नेपालीहरू प्रहरी प्रशासनलाई धन्यवाद दिएका छन् र अझै पनि न्याय नमरोस्, यही सबैको चाहना छ। अहिलेलाई कपिलवस्तु जिल्लाको बाणगङ्गाबाट परमेश्वर बर्तौला बिदा हुन्छु। थप भिडियोका लागि प्रतीक्षा गर्नुहोला। नमस्कार।